छातीमा हात राखेर भन्नुहोस् त, के लाइसेन्स कार्यालयमा भ्रष्टाचार हुँदैन? कति प्रमाण छ, बुझ्नु भएन होइन? यो भ्रष्टाचारको अनुसन्धानमा कसलाई सहयोग गर्नुपर्ने हो? सिआइबीलाई सहयोग गर्नुपर्ने हो कि अख्तियारलाई सहयोग गर्नुपर्ने हो कि संसदीय समितिलाई सहयोग गर्नुपर्ने हो कि होइन, विद्यार्थी युनियनलाई सहयोग गर्नुपर्ने हो कि होइन?
ने.बि.संघ केन्द्रीय समिति सत्य चाहन्छ, तथ्य चाहन्छ र यातायात व्यवस्था विभागको सेवा प्रवाहमा प्रभावकारिता चाहन्छ, आम नागरिकलाई शास्ति हुनेबाट बचाउन चाहन्छ।
यहाँ त सुधारै गर्न दिँदैन कि, सुधार गर्न लाग्यो कि यसले पैसा खानलाई चाहिँ यो गर्यो भनेर आरोप आउँछ कि।
तपाईहरुमाथि चाहिँ आरोप लगाइएको, तपाईलाई त्यसै दोष लगाइएको पनि तपाईहरुका पक्षमा पनि नेपाल विद्यार्थी सङ्घ छ।
यो मुद्दालाई चाहिँ तपाईँको छिनोफानो नभएसम्म त्यो मैले चाहिँ निकालेको 1,02,000वटा नक्कली लाइसेन्स छ होइन, त्यो सबैको चाहिँ तपाईँको कारवाही नभएसम्म तपाईँले छोड्दै नछोड्नुहोस्। सतीले सरापेको देश भन्ने, अनि यहाँ के खान बस्ने? अब म पनि तपाईँको पढाउने स्टुडेन्ट के अरे टिचरै हो हेर्नुहोस् होइन, करिब 15,000जना स्टुडेन्टहरू चाहिँ बाहिर छ, 15,000 18,000 युएस डलर चाहिँ नि तपाईँको स्यालेरी खाइरहेछ। यो बेकारमा यस्तो देशमा चाहिँ नि होइन के खान बस्ने, बरु म पनि बाहिरै जाउँ भनेर होइन, त्यो किसिमको चाहिँ सेल्फ मोटिभेसन आउँछ क्या। काम गर्न दिनु पऱ्यो क्या। के भन्नु?
गम्भीर कुरा के उठिया छ अर्को भन्दा यो सिस्टमले काम गरेन भनेर यसलाई फेलियर गराएर अरू चाहिँ व्यापारी माफियाहरूसँग मिलेर नयाँ सिस्टम भित्र्याउने कमिसन खाने खेलोमा पनि सही लागेको भन्ने विषय छ हैन।
अब यही हेर्नु,
यो विषय के हो हैन? यो विषय चाहिँ
यो कुरा म क्लियर गरिदिउँ होइन। अब हेर्नुहोस् है, तपाईँको नयाँ सिस्टम चाहियो, 8 वर्षदेखि पुरानो भयो भन्ने यातायात कार्यालयको कर्मचारीहरूको पनि गुनासो भयो होइन। हामी सबै होइन, यो टेक्नोलोजी हो क्या, यो त कम्तीमा 5 वर्ष चाहिँ नि एउटा मेच्युरिटी पिरियड हुन्छ होइन।
सिस्टम 8 वर्षमै पुरानो हुने के हो सर खास त्यो बारेमा थोरै।
5 वर्ष पछाडि त भनौँ न, न हार्डवेयर हो न सफ्टवेयर हो होइन, यो चाहिँ नयाँ रिप्लेसमेन्टमा जानै पर्छ क्या जहाँ पनि होइन, किनभने धेरै सेक्युरिटी होइन ब्रिचेसहरू हुन्छ होइन। अब तपाईँको यहाँ के छ, नयाँ सफ्टवेयर बनाऊ पैसा खायो भनेर आरोप आउँछ, किनभने हामीले त फेरि सिधै एउटालाई टिका लाएर दिन मिल्दैन कि, कानुन तोकिदिएको छ कसरी चाहिँ सफ्टवेयर कुनै कम्पनीलाई दिने भनेर एउटा कानुन तोकिदिएको छ होइन। त्यो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाइदिएको छ, त्यसको लागि चाहिँ सार्वजनिक खरिद ऐन छ, सार्वजनिक खरिद नियमावली छ, हामीले चाहिँ सूचना निकाल्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, टेक्निकल इभ्यालुएसन हुन्छ, फाइनेन्सियल इभ्यालुएसन हुन्छ। टेक्निकल इभ्यालुएसनमा एउटा नम्बर आउँछ, फाइनेन्सियल इभ्यालुएसनमा पनि नम्बर आउँछ, र दुइटै जोडेर सबभन्दा धेरै नम्बर जसले पाउँछ त्यो कम्पनीले चाहिँ नि काम पाउँछ, बुझ्नु भएन। अब यहाँ काम सुरु गर्नुभन्दा अगाडि नै बुझ्नु भएन यसले कमिसन खानालाई गर्यो, यो व्यापारीसँग चाहिँ सेटिङ गरेर गर्यो भनेर चाहिँ नि त्यो सफ्टवेयर बनाउनुभन्दा अगाडि नै तपाईँको चाहिँ मिडियामा हेडलाइन्स आउँछ, अनि यहाँहरूकोमा पनि त्यो इन्फर्मेसन जान्छ। अनि त्यसपछि यहाँको कर्मचारी के हुन्छ, ए बाबा यत्रो चाहिँ नि दुःख मेहनत गरेर चाहिँ नि म होइन यो सफ्टवेयर बनाउने भनेर म चाहिँ नि सिग्नेचर गर्ने, अनि उल्टै मलाई चाहिँ नि एलिगेसन गर्ने होइन, खाँचो लागेछ म सफ्टवेयर बनाउन भनेर यहाँको मान्छे चाहिँ के हुन्छ भने बरु म त के हुन्छ म सरुवा मागेर भाग्छु भनेर भन्छ कि। अनि यो सफ्टवेयर कहिले पनि बन्दैन, बुझ्नु भएन, बुझ्नु भएन होइन। यो चाहिँ तपाईँको के हुन्छ भने यो नयाँ सफ्टवेयर चाहिँ नि कहिले पनि बनाउन दिइँदैन कि, बुझ्नु भएन होइन, कहिले पनि बन्दै बन्दैन क्या। अनि त्यो कारणले गर्दाखेरि आजको पुस्ताले भने जस्तो तपाईँको घरैमा बसेर नवीकरण गर्न सकियोस्, आफ्नो फोनमै बसेर नवीकरण गर्न सकियोस्, सबै फी चाहिँ नै फोनबाटै पेमेन्ट गर्न सकियोस्, कहिले इम्प्लिमेन्ट हुन्छ? यहाँ त सुधारै गर्न दिँदैन कि, सुधार गर्न लाग्यो कि यसले पैसा खानलाई चाहिँ यो गर्यो भनेर आरोप आउँछ कि, बुझ्नु भएन। अब गर्नुहुन्छ कि होइन, यहाँ त निरीह हुने क्या एकदम होइन। अब भिडियो बनाइदिएपछि अब भन्नु न, अब सबै परिवारहरूले पनि सबै त्यही हुन्छ, ऊ होइन जम्मै ऊ हुन्छ, जम्मै ऊ हुन्छ होइन। अब कतिलाई प्रष्टीकरण दिने कि, बुझ्नु भयो होइन, होइन एउटालाई भन्ने, दुईटालाई भन्ने, तिनटालाई भन्ने होइन, अब कतिलाई चाहिँ प्रष्टीकरण दिने, यो त निरीह क्या, बुझ्नु भएन होइन।
पुरानो नम्बरमा चाहिँ लाइसेन्स चाहिँ इन्ट्री गर्ने, अर्को ठाउँबाट नवीकरण गर्ने, त्यसरी डुप्लिकेट लाइसेन्सहरू बनाएको, फर्जी लाइसेन्सहरू बनाएको विषयहरू प्रशस्त छ। त्यो विषयमा महानिर्देशकसहित निर्देशक लगायतलाई पनि मुसिएको छ। उहाँहरू निर्दोष हुनुहुन्छ भने उहाँहरू चाहिँ त्यसबाट जोगिनुपर्छ। हामी दोषी कसैलाई पनि करार गर्दैनौँ, हामी कसैको पनि जिन्दाबाद मुर्दाबाद गर्दैनौँ। हामी यथार्थ चाहन्छौँ, सत्य चाहन्छौँ। ने.बि.संघ केन्द्रीय समिति सत्य चाहन्छ, तथ्य चाहन्छ र यातायात व्यवस्था विभागको सेवा प्रवाहमा प्रभावकारिता चाहन्छ, आम नागरिकलाई शास्ति हुनेबाट बचाउन चाहन्छ। र यदि तपाईहरुमाथि यातायात व्यवस्था विभागका कर्मचारी तपाईहरु, महानिर्देशक निर्देशक तपाईहरुमाथि झुट्टा तपाईहरुमाथि चाहिँ आरोप लगाइएको, तपाईलाई त्यसै दोष लगाइएको पनि तपाईहरुका पक्षमा पनि नेपाल विद्यार्थी सङ्घ छ। यो कुराको पनि ने.बि.संघ केन्द्रीय समितिको तर्फबाट म तपाईहरुलाई ढुक्क बनाउन चाहन्छु। तपाई निर्दोष हुनुहुन्छ, तपाईहरुको कमजोरी छैन भने तपाईहरुका पक्षमा ने.बि.संघ लड्छ। तपाईहरु दोषी हुनुहुन्छ भने कानुन बमोजिम, प्रक्रिया बमोजिम, विधि बमोजिम तपाईहरु कारबाहीमा पर्नुपर्छ। यो यहाँ राखेँ। बाँकी विषय तपाईहरुले आफ्नो राख्नुहोला, तपाईहरुले भनेका विषय लिएर हामी मन्त्रालय जाने, त्यहाँ पनि कुरा राख्ने प्रतिबद्धतासहित सरहरूलाई यो ज्ञापन पत्र चाहिँ लेखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हामीले मन्त्रालयमा पनि यसलाई फरवार्ड गर्छौँ। तपाईँहरूले मन्त्रालयमा पनि यो कार्यालय विभागले के कुरा राख्छ, यो कुरा सन्देश लिएर जान्छ भन्नुभएको छ। तपाईँहरूले दुई तिनवटा कुरा उठाउनु भएको छ। एउटा सेवा प्रवाहको कुरा उठाउनु भएको छ, 21 लाख मान्छेले कार्ड पाएनन् भन्नुभएको छ। एकदम जायज कुरा हो, त्यो जायज कुरा हो। किनभने म पनि त नेपाली नागरिक हो, होइन?
रिन्यू गर्ने बेला पाएको छैन।
मेरो पनि लाइसेन्स छ, मैले पनि चाहिँ नवीकरण गर्नुपर्छ। यहाँबाट नवीकरण हुँदैन, कार्यालय जानुपर्छ, अथवा त्यहाँ राजस्व तिर्नुपर्छ, मैले कार्ड पाउनुपर्छ। 21 लाख मान्छेले कार्ड नपाउनु भनेको वास्तवमा हाम्रो कमजोरी हो। अब हामी चाहिँ सेवा प्रदायकको कमजोरी हो, तपाईँहरूको कमजोरी होइन, सेवा प्रदायकको कमजोरी हो। र के पनि छ भने अलिकति हामीले सङ्घीयता पनि बुझ्नुपर्छ। जसरी हजुरले एउटा प्रश्न उठान गर्नुभएको छ, जुन कार्यालयमा ट्रायल हुन्छ, जहाँ जहाँ दिइन्छ त्यही कार्यालयले लाइसेन्स जारी गर्ने हो। हाम्रो के भयो भन्नुहुन्छ भने हाम्रो चिप्ससहितको स्मार्ट कार्ड भयो, त्यो कार्यालयले चाहिँ तपाईँको जारी गर्न सकिरहेको स्थिति छैन। अस्ति भर्खरै हाम्रा चाहिँ मन्त्री लगायत प्रदेशका सबै मन्त्री सचिवलाई बोलाएर हामीले छलफल गराएका छौँ। अब तुरुन्त यो छपाई प्रदेशबाट हुनुपर्छ, यो विभागले सक्दैन, किनभने यो सबै लोड विभागले बोक्न सक्दैन र यो विभागको अधिकार पनि होइन। फेरि अहिले संविधान अनुसार छाप्नुपर्ने काम प्रदेशकै हो। अब हामीले प्रदेशलाई सहजीकरण गरिदिनुपर्छ, मेसिन किन्न चाहिँ तपाईँको सहजीकरण गर्नुपर्छ, कार्ड किन्न सहजीकरण गरिदिनुपर्छ, क्षमता विकासमा सहजीकरण गर्नुपर्छ। अब उहाँहरूको काम हो, उहाँहरूको नासो उहाँहरूलाई नै दिने हो। त्यो भएको कारणले त्यो निर्णय भएको छ। यो विषय क्रमशः सम्बोधन होला। र अहिले हामी कहाँ 9 लाख कार्ड प्राप्त, 12 लाख कार्ड प्राप्त भएकोमा 3 लाख छापिसकिया छ, 9 लाख कार्ड छ। अहिले चाहिँ त पुरानो मेसिनले चाहिँ तपाईँको चाहिँ छपाईमा अलिकति चाहिँ पेमेन्ट लगायतका इस्युले गर्दाखेरि छपाई हुन सकेको छैन। हामीले चाहिँ तुरुन्त चाहिँ यसलाई चाहिँ तपाईँको कम्पनीसँग नेगोसिएसन गरेर यसलाई छपाईको प्रक्रिया पनि अगाडि बढाउँदैछौँ। त्यो भयो भने 9 लाखलाई तुरुन्त लाइसेन्स दिन सक्ने वातावरण बन्न सक्छ। र तपाईँहरूले अब यहाँको डाटाको विषयमा कुरा उठाउनु भएको छ, भ्रष्टाचारको विषयमा कुरा उठाउनु भएको छ, डाटाको सुरक्षाको बारेमा चिन्ता गर्नुभएको छ, त्यो कुरा तपाईँहरूको उल्लेख छ। यो विषय भनेको हामीसँग ओभरसाइटेड निकाय पनि छन्, अख्तियार छ, सिआइबी छ, अख्तियारले यसको अनुसन्धान गरिरहेछ। यो विषय तपाईँहरूले उठाएको विषय अख्तियारको विस्तृत अनुसन्धानमा परेको विषय छ। अहिले हामीसँग कुरा गर्दैको विषयमा पनि अख्तियारले छानबिन गरिरहेछ। त्यो भएको हुनाले यो देशमा नियम छ, यो देशमा कानुन छ, यो देशमा सिस्टम छ। तपाईँहरू पनि सिस्टम मान्ने मान्छे हो। सिस्टम अनुसार गल्ती गर्ने मान्छेलाई, दोषी मान्छेलाई कारवाही पनि होला, होइन? यो चाहिँ स्वतन्त्र निकायले, संवैधानिक निकायले छानबिन गरेको विषयमा मैले योभन्दा धेरै बोल्न मिल्दैन, होइन? यो छानबिनको विषयमा छ, यो विषय तपाईँले उठाएको विषय छानबिनको विषयमा छ। अब यो तपाईँको चाहिँ यसमा सम्बन्धित निकायले छानबिन गर्ला, एउटा निष्कर्षमा पुग्ला, मुद्दा दायर गर्ने मान्छेलाई मुद्दा दायर गर्ला, कारवाही गर्ने मान्छेलाई कारवाही गर्ला, निर्दोष मान्छेलाई उन्मुक्ति पनि देला। त्यो भएको हुनाले त्यो सम्मानित आयोगको विषय भएको हुनाले यसमा धेरै नबोलौँ। र सेवा प्रवाहको विषयमा हामी सेन्सिटिभ छौँ। यो तपाईँले भने जस्तै जुन प्रदेशले यो छाप्ने अधिकार राख्छ त्यसलाई दिनुपर्छ, उनीहरूलाई सहजीकरण गर्नुपर्छ, मान्छेले घरैबाट नजिकको चाहिँ तपाईँको कार्यालयबाट चाहिँ सेवा पाउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो तपाईँहरूले चाहिँ गरेको कुराहरू तपाईँहरूले विषय उठाउनु भएको छ। अब यो ने.बि.संघ एउटा चाहिँ यो शैक्षिक गतिविधि लगायतका सेवा प्रवाहको विषयमा चासो राख्नु भएको छ। यसलाई चाहिँ हामीले अन्यथा मान्न मिल्दैन, यसलाई चाहिँ हामीले चाहिँ सराहनै गर्नुपर्छ। त्यो भएको हुनाले यो तपाईँको सन्देश हामीले मन्त्रालयमा प्रेषित गर्छौँ, हाम्रो डिजी साहबलाई प्रेषित गर्छौँ। र अब चाहिँ त्यति भन्दै अब तपाईँहरूका चाहिँ यी जायज मागहरूलाई हामी माथि फरवार्ड गर्नेछौँ र हाम्रो तर्फबाट हुने कुरालाई हामी पनि करेक्सन गर्नेछौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु।
तपाईँहरू त एउटा युवा हो नि त, एनर्जी छ नि त, हो कि भन्नु त होइन? देशको चाहिँ एउटा एनर्जी हो होइन, बुझ्नुहुन्छ सत्य यथार्थ तथ्य कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होइन। यो तपाईँको कस्तो भने अहिले जुन लाइसेन्सको सफ्टवेयर चलिरहेको छ यो चाहिँ नि तपाईँको सन् 2013मा चाहिँ नि एउटा ठेक्का निकालेको थियो होइन, र 2016मा चाहिँ नि यो इम्प्लिमेन्टेसन भयो। अब अहिले भन्नु त अहिले 2024 भयो, 8 इयर्स भयो, नो टेक्नोलोजिकल अपग्रेडेसन। 8 वर्ष अगाडिको जे प्रविधि थियो त्यही प्रविधिमा नै अहिले जेन तेन यो सिस्टम चलिरहेको छ होइन। यसको सपोर्ट पनि छैन, बुझ्नुभयो नि होइन। सर्भर चाहिँ नै बन्द भयो होइन, अथवा सर्भरमा केही कसैले अट्याक गर्यो होइन, सर्भर चाहिँ नि अब डेटाबेस क्र्यास भयो, कहिलेकाहीँ चाहिँ नि टेबल स्पेस चाहिँ नि भरिन्छ, बुझ्नुभयो नि होइन, त्यसलाई खुलाउनु पर्यो होइन, त्यो कसरी गर्ने त होइन।
त्यसको चाहिँ नि म आएको त अब करिब करिब एक वर्ष जस्तो भयो होइन, न त्यो सिस्टमको चाहिँ न मलाई यो लाइसेन्स सफ्टवेयर चाहिँ यसरी काम गर्छ भनेर न मलाई चाहिँ कसैले ओरिएन्टेसन दिएको छ, न म माता काम गर्ने कोही इन्जिनियरहरूलाई होइन यो यसरी काम गर्छ, यसरी गर्छ, यस्तो समस्या आयो भने यसरी गर्ने भनेर न हामीलाई चाहिँ कुनै एउटा तालिम प्राप्त भएको छ होइन। भनेपछि अब जम्मा 3 जना मान्छे छ क्या, म IT director उपसचिव होइन, अर्को 2 जना इन्जिनियर, अब एकजना चाहिँ खाली छ होइन। अब यहाँ चाहिँ तपाईँको के छ भने एउटा EVRS भनेर पनि छ, यो भेहिकलको सिस्टम चाहिँ म्यानेज गर्ने। अब एकजना इन्जिनियर त्यो VRS लाउनु पऱ्यो, अर्को चाहिँ VRS भनेर छ ओल्ड सिस्टम लिगेसी सिस्टम, अर्कोले चाहिँ VRS हेर्नु पऱ्यो, र अर्कोले चाहिँ यो EDL भनेर भन्छ लाइसेन्सको सिस्टम, उसले हेर्नु पऱ्यो होइन। सो हेर्ने भन्दाखेरि तपाईँको के छ भने एकजना कम्प्युटर इन्जिनियरले चाहिँ त्यो सिस्टम हेर्ने हो होइन। अब तपाईँको के हुन्छ, 40वटा जति कार्यालयहरू हुन्छ, अब कार्यालयको चाहिँ भनौँ न एउटा कार्यालयमा कति सेवाग्राही हुन्छ भन्नु त होइन, एउटा कार्यालयमा हजारौँ सेवाग्राही हुन्छ, क्राउडहरू हुन्छ, ती धेरै समस्या त कार्यालयले सेवाग्राहीको कार्यालय तहबाटै गर्छ र कहिलेकाहीँ समाधान गर्न नसकेका समस्याहरू चाहिँ चिठी लेखेर उनीहरूले चाहिँ यहाँ पठाउँछ होइन। र डेली चाहिँ तपाईँको 80-90वटा चाहिँ गुनासोहरू इन टोटल मिनिमम चाहिँ तपाईँको देशभरिको कार्यालयको होइन, हरेक कार्यालयको दुईवटा गुनासो भन्दा पनि 90, 100, 150वटै जति पनि हुन्छ होइन। त्यहाँ गएर तपाईँले चिठी नै काउन्ट गर्न सक्नुहुन्छ होइन, पर डे 150वटा जति।
यसको सोल्युसन के हो त सर?
त्यही त म बताउँछु नि त होइन, तपाईँको कन्टेक्स्ट पहिला के हो त, what is the truth, what is the ground reality, त्यो त पहिला बुझ्नु पऱ्यो नि त होइन।
सोल्युसन
अनि तपाईँको 150वटा जति चाहिँ नि गुनासो आउँछ हो कि नि भन्नु त। अनि त्यस पछाडि सिस्टम चाहिँ चला भनेर सरकारले दिएको छ, त्यो 2008 वर्ष पुरानो सिस्टम चाहिँ थोत्रो सिस्टम चाहिँ चला भनेर दिएको छ हो कि नि भन्नु त होइन। अनि आजको पिपुलको एक्सपेक्टेसन के छ भने आजको पिपुल तपाईँहरू हामी भनेको म पनि युवै मान्छे हो होइन, के हो भनेदेखि तपाईँको यहाँ मोबाइलबाट फुड डेलिभरी गर्यो भने मेरो चाहिँ उसमा होइन टेबलमा चाहिँ खाना आउनु पऱ्यो, आधी घन्टामा खाना आउनु पऱ्यो भन्ने त्यो स्पिरिट भएको चाहिँ नि आजको पिपुल छ कि हो कि नि भन्नु त होइन। तर सरकारले चाहिँ नि कस्तो थोत्रो सिस्टम चाहिँ नि चलाउन दिएको छ होइन, 8 वर्ष पुरानो, जसको चाहिँ नि तपाईँको सेक्युरिटी कतिवटा भल्नरेबिलिटी तपाईँहरूलाई चाहियो होइन, त्यो प्रशस्तै तपाईँको सेक्युरिटी भल्नरेबिलिटी पनि त्यत्तिकै नै छ, तपाईँको चाहिँ नि स्लो हुन्छ होइन। त्यसपछि यहाँ एकछिन रिस्टार्ट गऱ्यो, एकछिन चल्छ, फेरि रिस्टार्ट गऱ्यो, एकछिन चल्छ, त्यस्तो सिस्टम चाहिँ नि चलाइदिए भनेर चाहिँ तपाईँको होइन चाहिँ नि हामीलाई दिएको छ होइन। अनि त्यसपछि न त्यसको चाहिँ नि ओरिएन्टेसन छ न होइन, यो सिस्टमको चाहिँ नि ल ट्रेनिङ चाहिँ नि न तपाईँको चाहिँ नि यो ट्रेनिङ गर भनेर भनेको छ होइन, बुझ्नु भएन होइन। भनेपछि अब कसरी चलाउने त, बुझ्नु भएन होइन। नेपाल सरकारको कुनै पनि सिस्टम, म च्यालेन्ज दिएर भन्छु, बुझ्नु भएन, कुनै पनि प्राइभेट सेक्टर भनेर तपाईँले होइन त्यसरी दुष्ट भन्नु हुँदैन के। यो देश नेपाल अहिले कसले चलाइरहेको छ भनेदेखि सक्षम प्राइभेट सेक्टरले चलाइरहेछ हो कि भन्नु त होइन। तपाईँ हस्पिटल जानुहोस्, नर्विक हस्पिटल होइन, के उसले क्राइम गरेको छ होइन, ग्रान्डी हस्पिटलले क्राइम गरेको छ, त्यो प्राइभेट सेक्टरले नै चलाइरहेको छ नि होइन।
नेपाली कङ्ग्रेस नेविसङ्घ लिबरल पोलिसी इकोनोमिक पोलिसी मान्छ होइन, यो तपाईँकै विषयमा सम्बन्धित गरिदिनु।
होइन होइन, एक मिनट पर्खनु न, यो होइन बुझ्नु भएन होइन। वीर हस्पिटल पनि छ, जो वीर हस्पिटलमा पनि चेक गराउँदा हुन्छ, तर एउटा जघन्यभन्दा जघन्य रोग लाग्यो भने पैसा छ भने मान्छेले चाहिँ नि त्यो विदेशमा पैसा खर्च गर्नु पर्दैन कि आजको दिनमा, हो कि भन्नु त। टेलिफोन चाहियो भन्दैमा मेरो पुस्ताले चाहिँ नि के भोगेको हो भनेदेखि मन्त्रीको सोर्स लाउनु पर्थ्यो, बुझ्नु भएन, टेलिफोन उ गर्नुलाई। आज ल हेर्नुहोस् त होइन, एनसेल आएको कारणले गर्दाखेरि तपाईँ हामी सबको चाहिँ नि खल्तीमा छ होइन। पहिला घरमा चाहिँ सजाएर सोपिसमा राख्ने टेलिफोन चाहिँ नि आज खल्तीमा चाहिँ नि हामीले बोकेका छौँ होइन। त्यो प्राइभेट किनभने एनसेल आयो, नेपाल टेलिकमलाई पनि कम्पिटेटिभ हुनलाई कर लाग्यो, हो कि भन्नु त। चाहिँ नि फ्लाइट टिकट काट्नको लागि चाहिँ नि होइन तपाईँको चाहिँ RNEC मात्रै थियो, विकल्प थिएन। तपाईँ आज ल नेपालगञ्ज जान्छु भनेर भन्नु त यी मेरो मोबाइलबाटै चाहिँ तपाईँको टिकट काटेर तुरुन्तै चाहिँ तपाईँको एयरपोर्ट तपाईँ जान सक्नुहुन्छ होइन। त्यो भनेको अपराधीले गर्दा भएको होइन, प्राइभेट सेक्टरले गर्दाखेरि भएको होइन, बुझ्नु भएन, निजी क्षेत्रले गर्दाखेरि भएको
यस्तो छ त्यो व्यवस्थाका कारणले हो सठिकले यस्तो।
होइन। अब एक मिनट मलाई कुरा सुनाउनु उ गर्न दिनु न होइन। अब यहाँ तपाईँको के छ, जम्मा 3 जना मान्छे छ, सिस्टम चाहिँ भएभरको सिस्टम चाहिँ ल चला भनेर यहाँ दिएको छ, हो कि भन्नु त होइन होइन। त्यसपछि फेरि कुनै सेक्योर सिस्टम पनि छैन, हो कि भन्नु त होइन। अनि तपाईँको चाहिँ के छ भन्दाखेरिमा अब हामीले त के छ भनेदेखि प्राइभेट सेक्टरको हेल्प लिनुपर्छ भनेको फ्रड प्राइभेट सेक्टर हो भने त्यसलाई कारवाही पनि गर्नुपर्छ। हेर्नुहोस्, जसले चाहिँ नि फ्रड गरेको छ होइन त्यसलाई कारवाही पनि नियम कानुन छ, नियम कानुन पालना गरेर प्राइभेट सेक्टरको हेल्प बिना होइन डिओटेमकै तपाईँ जहाँसुकै जानुहोस् न, प्रधानमन्त्री कार्यालय जानुहोस् होइन, तपाईँको ल टियुकै जानुहोस् होइन, टियुको चाहिँ सर्भर तपाईँको रिजल्ट स्टोर गर्ने सर्भर के त्यो टियुको चाहिँ को इन्जिनियरले बनाइदिएको भन्नुहोस् त? त्यहाँ पनि कुनै एउटा इफिसियन्ट कम्पिटेन्ट प्राइभेट सेक्टरले नै त बनाइदिएको हो नि त, हो कि भन्नु त होइन? बदमासी पो गर्न पाइएन त होइन? त्यही भएर यो आइटीको जमानामा बुझ्नु भएन होइन, यो पब्लिक प्राइभेट पार्टनरसिप नै हो होइन। त्यसलाई चाहिँ नि हामीले मिसअन्डरस्टुड गर्नु भएन। भोलि तपाईँहरू नै गएर कुनै एउटा कम्पनीमा काम गर्नु होला होइन, र तपाईँहरूले नै यो विभागलाई चाहिँ तपाईँको एज अ प्राइभेट सेक्टर सेवा पनि गर्नुपर्ने हुनसक्छ होइन। त्यही भएर प्राइभेट सेक्टर भन्ने बित्तिकै खत्तम, प्राइभेट सेक्टर भन्ने बित्तिकै चोर भन्ने मानसिकताबाट चाहिँ तपाईँ हाम्रो जेनेरेसनले चाहिँ त्यो दिमागबाट हटाइदिउँ होइन। तर ठिक छ, मान्छे हो, कम्पनी हो होइन, बदमास नगर्न सक्ने भन्ने हुँदैन, बदमास गर्न सक्ला होइन, तर बदमास गर्यो भनेदेखि त्यस्तो बदमासीलाई चाहिँ नि कानुन गर्ने हामीसँग त कानुन पनि बनाइदिएछ नि त होइन, कारवाही गर्ने चाहिँ संयन्त्रहरू पनि छ नि त होइन। जस्तो अब अरूले जेसुकै भए पनि हामीले नै गरेको छानबिनले गर्दाखेरि तपाईँको चाहिँ नि सिआइबीले होइन तिनवटा मेजर अपरेसनहरू गर्यो। तपाईँको 35 जना मान्छेलाई चाहिँ नि उसले होइन चाहिँ नि मुद्दा दायर गरिरहेछ, कर्मचारीहरूलाई पनि उसले चाहिँ नि मुद्दा दायर गरेको छ, बिचौलियाहरूलाई पनि मुद्दा दायर गरेको छ होइन। र तपाईँको चाहिँ नि अब सेवाग्राहीलाई चाहिँ गरेन होइन, किनभने ऊ आफै भिक्टिम हो नि त, पैसा पनि दिनु अनि मुद्दा पनि खेप्नु भनेर सेवाग्राहीलाई चाहिँ सिआइबीले उ गरेको छैन। कर्मचारी बिचौलिया सबलाई चाहिँ तपाईँको 35 जनालाई चाहिँ अहिले काठमाडौँ जिल्ला अदालतमा तिनवटा होइन यो लाइसेन्स प्रिन्ट गरेको भ्रष्टाचारको केसमा, फेक लाइसेन्स बनाइदिएको केसमा सब सबुत चाहिँ नि सब प्रमाण चाहिँ नि उसले अपरेसनहरू पनि गरिरहेको छ र थप हामीसँग चाहिँ नि फेरि समन्वय पनि गर्दैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि तपाईँको चाहिँ नि यो फर्जी लाइसेन्स उसमा चाहिँ तपाईँको होइन इन्भल्भ भएको 405 जना मान्छेको चाहिँ नि विवरण मागेको छ। अब उनीहरूले पनि विस्तृत डिटेल अनुसन्धानमा चाहिँ नि उनीहरू गएको छ र अख्तियारले पनि तपाईँको चाहिँ नि होइन यो अपरेसन गर्छ। र यो तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरिमा यो सब होइन, ल भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, के लाइसेन्स कार्यालयमा भ्रष्टाचार हुँदैन? के लाग्छ तपाईँहरूलाई होइन? भन्नु त, छातीमा हो कि भन्नु त होइन, के लाग्छ?
हामी त भ्रष्टाचार भयो भनेर त आछौँ नि हामी त।
अनि यो कुरा चाहिँ नि एक्सपोज कहिले भयो भन्नुहोस् त होइन? यो होइन विगत एक वर्षदेखि नै आइरहेछ नि त, डेली न्युजमा आइरहेछ नि त, यो कसले एक्सपोज गरिरहेछ, के कारणले, कसको चाहिँ नि तपाईँको स्ट्रेन्थले चाहिँ यो आइरहेको छ, त्यो कुरा बुझ्नु पर्दैन तपाईँहरूले भन्नु त होइन? त्यो कुरा बुझ्नुहोस्। तपाईँहरू चाहिँ नि ब्याचलर गर्नुभएको छ, तपाईँहरू चाहिँ मास्टर्स गर्नुभएको छ, रिसर्च गर्नुहोस् होइन, सबै कुराहरू उ गर्नुहोस् होइन, र तथ्य कुराहरू बुझेर विसङ्गति र विकृतिहरूलाई चाहिँ तपाईँहरूले निकालिदिनुहोस्। कति प्रमाण छ बुझ्नु भएन होइन? र यो भ्रष्टाचारको अनुसन्धानमा कसलाई सहयोग गर्नुपर्ने हो? सिआइबीलाई सहयोग गर्नुपर्ने हो कि अख्तियारलाई सहयोग गर्नुपर्ने हो कि संसदीय समितिलाई सहयोग गर्नुपर्ने हो कि होइन विद्यार्थी युनियनलाई सहयोग गर्नुपर्ने हो कि होइन के गरेर सहयोग गर्नुपर्ने हो? म चाहिँ नि जहिले पनि यो भ्रष्टाचारको अभियानमा सहयोग गर्नको लागि होइन म व्यक्तिगत तर्फबाट, इन्स्टिट्युसनको तर्फबाट म चाहिँ नि सहयोगी भूमिकामै छु। र यो चाहिँ नि तपाईँको दुःखद हो, हेर्नुहोस् होइन, के अरे 10 लाख कार्ड उस अघि पनि कुरा आयो होइन, 10 लाख कार्ड बाँकी छ, एउटा मेसिन छ, छाप्ने मान्छेहरू छन्, तर कार्ड प्रिन्ट हुँदैन, के गर्नुहुन्छ? I don't have an answer. फेरि छाप्न मलाई अति मन लागेको छ होइन, मन नलागे होइन, छाप्न अति मन लागेको छ होइन। अब मेरै इनिसिएसनमा चाहिँ तपाईँहरूलाई एउटा एक्जाम्पल पनि उ गरौँ, के अरे अस्ति भर्खरै तपाईँको आइतबार चाहिँ नि विराटनगरमा होइन on the spot trial pass गर्नेकै दिनमा तपाईँको चाहिँ नि त्यो टेम्पोरेरी लाइसेन्स प्रिन्ट गर्ने सफ्टवेयरको टेस्ट पनि सफल भयो। उनीहरूसँग 11वटा प्रिन्टर पनि छ। अब कोशी प्रदेशमा चाहिँ तपाईँको जुन दिन ट्रायल पास गर्छ त्यही दिन नै तपाईँको चाहिँ नि लाइसेन्स प्रिन्ट गर्ने चाहिँ 1,85,000 कार्ड पनि छ र त्यो चाहिँ नि तपाईँको शुभारम्भ पनि भइसक्यो। अब त्यो पनि म्यासेज तपाईँहरूले होइन आफ्नो साथीहरूलाई लगिदिनुहोस् है। मेरो भन्नु यति नै।
अरू
Thank you.
सरलाई
नेविसङ्घबाट के नेविसङ्घले यो गरिदियो हुन्थ्यो, हामीलाई यो गरिदियो भने चाहिँ सजिलो हुन्थ्यो।
होइन, यही तपाईँहरूले के गर्नुहोस् भने यो भ्रष्टाचारको मुद्दा जुन उठाउनु भएको छ नि यसलाई नछोड्नुहोस्, बुझ्नु भएन?
त्यो पर्सनली गएर इन्भेस्टिगेसन गर्नेवाला कुरो चाहिँ that's not possible. सुनौँ न।
सबभन्दा ठुलो विकृति र चाहिँ भ्रष्टाचार यसैमा भएको छ। यो मुद्दालाई चाहिँ तपाईँको छिनोफानो नभएसम्म त्यो मैले चाहिँ निकालेको 1,02,000वटा नक्कली लाइसेन्स छ होइन, त्यो सबैको चाहिँ तपाईँको कारवाही नभएसम्म तपाईँले छोड्दै नछोड्नुहोस् होइन। र मेरो विशेष आग्रह यहाँहरूलाई यति छ, ने.बि.संघले गर्नुपर्ने त्यही नै छ।
यसमा मैले सरको कुरामा एउटा जस्तो तपाईँले के भन्नुभयो भन्दा यसले गलत सन्देश नजाओस् होइन, हामीले प्राइभेट सेक्टरलाई निरुत्साहित गर्ने भन्ने होइन। नेपालको सन्दर्भमा तपाईँले हेऱ्यो भने नेपाली कङ्ग्रेसकै लिडरसिपमा प्राइभेट सेक्टरलाई चाहिँ प्रमोट गरेको होइन।
हजुर, होइन यो सत्य हो, किन सत्य कुरा हो।
हामीले लिबरल इकोनोमी
संसारको जुनसुकै देश बनाउने पनि प्राइभेट सेक्टरले हो क्या।
प्राइभेट सेक्टरलाई प्रमोट गर्नुपर्छ भन्ने हामी मान्दछौँ, त्यो हाम्रो चाहिँ कोर मान्यता हो।
तर कुरा के हो भन्दा चाहिँ यो यत्रो मान्छेको डेटासँग सम्बन्धित विषय प्राइभेट सेक्टरलाई दिने भन्ने विषयसँग अथवा तिनीहरूको एक्सेस हुने भन्ने विषय चाहिँ त्यो सरासर गलत हो सर, नम्बर 1 होइन।
दिने होइन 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 होइन, no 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 no.
नम्बर 2, तपाईँले चाहिँ भन्नुभयो जस्तो चाहिँ यो छानबिन भएको छ, यो आछ भनेर होइन। यसमा चाहिँ दुई तिनवटा कुरा के देखिया छन्, जस्तो सिस्टमले काम गरेन भन्नुभएको छ। अब त अझै महानिर्देशक सर हुनुहुन्न, अब तपाईँलाई मात्रै भनेर पनि के गर्ने होइन।
हजुर,
तर के हो भने एक 8 वर्षदेखि चाहिँ पुरानो यो सिस्टम चाहिँ अपडेट गरेर नहुने हो भने यसलाई फेर्नलाई तपाईँहरूले के प्रयास गर्नुभयो, नम्बर 1। नम्बर 2, मन्त्रालयले बजेट सुद्धा छुट्याइसकेको अवस्थामा होइन, बजेट समेत छुट्याइसकेको अवस्थामा नयाँ मेसिन किन्ने सिस्टम ल्याउने कुरामा किन चाहिँ यो चाहिँ त्यसलाई चाहिँ मतलब गरिएन, व्यवस्था गरियो, त्यसले त नियत खराब देखियो नि त।
त्यो मलाई नसोध्नु, त्यो त मलाई सोध्यो, त्यो त म पनि तपाईँले नै भनेकै कुरा बोलिरहेको छु त, के भन्नु।
नम्बर 3, गम्भीर कुरा के उठिया छ भन्दा हो, गम्भीर कुरा के उठिया छ अर्को भन्दा यो सिस्टमले काम गरेन भनेर यसलाई फेलियर गराएर अरू चाहिँ व्यापारी माफियाहरूसँग मिलेर नयाँ सिस्टम भित्र्याउने कमिसन खाने खेलोमा पनि सही लागेको भन्ने विषय छ होइन।
अब यही
यो विषय के हो होइन, यो विषय चाहिँ
यो कुरा म क्लियर गरिदिउँ होइन। अब हेर्नुहोस् है, तपाईँको नयाँ सिस्टम चाहियो, 8 वर्षदेखि पुरानो भयो भन्ने यातायात कार्यालयको कर्मचारीहरूको पनि गुनासो भयो होइन। हामी सबै होइन, यो टेक्नोलोजी हो क्या, यो त कम्तीमा 5 वर्ष चाहिँ नि एउटा मेच्युरिटी पिरियड हुन्छ होइन।
सिस्टम 8 वर्षमै पुरानो हुने के हो सर खास, त्यो बारेमा थोरै
5 वर्ष पछाडि त भनौँ न, न हार्डवेयर हो न सफ्टवेयर हो होइन, यो चाहिँ नयाँ रिप्लेसमेन्टमा जानै पर्छ क्या जहाँ पनि होइन, किनभने धेरै सेक्युरिटी होइन ब्रिचेसहरू हुन्छ होइन। अब तपाईँको यहाँ के छ, नयाँ सफ्टवेयर बनाऊ, पैसा खायो भनेर आरोप आउँछ, किनभने हामीले त फेरि सिधै एउटालाई टिका लाएर दिन मिल्दैन कि, कानुन तोकिदिएको छ कसरी चाहिँ सफ्टवेयर कुनै कम्पनीलाई दिने भनेर एउटा कानुन तोकिदिएको छ होइन। त्यो चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाइदिएको छ। त्यसको लागि चाहिँ सार्वजनिक खरिद ऐन छ, सार्वजनिक खरिद नियमावली छ। हामीले चाहिँ सूचना निकाल्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, टेक्निकल इभ्यालुएसन हुन्छ, फाइनेन्सियल इभ्यालुएसन हुन्छ। टेक्निकल इभ्यालुएसनमा एउटा नम्बर आउँछ, फाइनेन्सियल इभ्यालुएसनमा पनि नम्बर आउँछ र दुइटै जोडेर सबभन्दा धेरै नम्बर जसले पाउँछ त्यो कम्पनीले चाहिँ नि काम पाउँछ, बुझ्नु भएन। अब यहाँ काम सुरु गर्नुभन्दा अगाडि नै बुझ्नु भएन यसले कमिसन खानालाई गर्यो, यो व्यापारीसँग चाहिँ सेटिङ गरेर गर्यो भनेर चाहिँ नि त्यो सफ्टवेयर बनाउनुभन्दा अगाडि नै तपाईँको चाहिँ मिडियामा हेडलाइन्स आउँछ अनि यहाँहरूकोमा पनि त्यो इन्फर्मेसन जान्छ। अनि त्यसपछि यहाँको कर्मचारी के हुन्छ, ए बाबा यत्रो चाहिँ नि दुःख मेहनत गरेर चाहिँ नि म होइन यहाँ सफ्टवेयर बनाउने भनेर म चाहिँ यहाँ सिग्नेचर गर्ने, अनि उल्टै मलाई चाहिँ एलिगेसन गर्ने होइन, खाँचो लागेछ म सफ्टवेयर बनाउन भनेर यहाँको मान्छे चाहिँ के हुन्छ भने बरु म त के हुन्छ म सरुवा मागेर भाग्छु भनेर भन्छ कि। अनि यो सफ्टवेयर कहिले पनि बन्दैन, बुझ्नु भएन, बुझ्नु भएन होइन। यो चाहिँ तपाईँको के हुन्छ भने यो नयाँ सफ्टवेयर चाहिँ कहिले पनि बनाउन दिइँदैन कि, बुझ्नु भएन होइन, कहिले पनि बन्दै बन्दैन क्या। अनि त्यो कारणले गर्दाखेरि आजको पुस्ताले भने जस्तो तपाईँको घरैमा बसेर नवीकरण गर्न सकियोस्, आफ्नो फोनमै बसेर नवीकरण गर्न सकियोस्, सबै फी चाहिँ नै फोनबाटै पेमेन्ट गर्न सकियोस्, कहिले इम्प्लिमेन्ट हुन्छ? यहाँ त सुधारै गर्न दिँदैन कि, सुधार गर्न लाग्यो कि यसले पैसा खानलाई चाहिँ यो गर्यो भनेर आरोप आउँछ कि, बुझ्नु भएन। अब गर्नुहुन्छ कि होइन, यहाँ त निरीह हुने क्या एकदम होइन। अब भिडियो बनाइदिएपछि अब भन्नु न, अब सबै परिवारहरूले पनि सबै त्यही हुन्छ ऊ होइन, जम्मै ऊ हुन्छ, जम्मै ऊ हुन्छ होइन। अब कतिलाई प्रष्टीकरण दिने कि, बुझ्नु भयो होइन, होइन एउटालाई भन्ने, दुईटालाई भन्ने, तिनटालाई भन्ने होइन, अब कतिलाई चाहिँ प्रष्टीकरण दिने, यो त निरीह क्या, बुझ्नु भएन होइन। अनि सतीले सरापेको देश भन्ने, अनि यहाँ के खान बस्ने? अब म पनि तपाईँको पढाउने स्टुडेन्ट के अरे टिचरै हो हेर्नुहोस् होइन, करिब 15,000 जना स्टुडेन्टहरू चाहिँ नि बाहिर छ, 15,000 18,000 US dollar चाहिँ नि तपाईँको स्यालेरी खाइरहेछ। यो बेकारमा यस्तो देशमा चाहिँ नि होइन के खान बस्ने, बरु म पनि बाहिरै जाउँ भनेर होइन, त्यो किसिमको चाहिँ सेल्फ मोटिभेसन आउँछ क्या। काम गर्न दिनु पऱ्यो क्या, इमान्दारी साथसँग काम गर्न दिनु पऱ्यो, गलत गरेको छ भने कारवाही गर्नु पऱ्यो।
अहिलेको तपाईँहरूको यता सुन्नु सर,
मेरो भनाइ त्यही हो। ल भन्नु।
तपाईँहरूको अहिलेको सिस्टममा एउटा सिस्टममा नर्मली ग्लिचेसहरू आइरहेको हुन्छ होला, इस्युजहरू आइरहेको हुन्छ, त्यो चाहिँ कसले सर्ट आउट गरिरहेको हुन्छ त अहिले?
एउटा एकछिनै उहाँ उसले सोधिरहेको छ।
हो, ग्लिचेस त अब त्यही हामीले चाहिँ के हुन्छ भने कानुन बमोजिम चाहिँ नि के अरे माउन्ट सफ्ट टेक्नोलोजी भन्नेसँग हामीले कन्ट्र्याक्ट गरेको छ होइन, उसको चाहिँ नि यहाँ स्टाफहरू खटाइदिएको छ होइन, त्यही कम्पनीको मान्छेहरूले गरिदिन्छ। अब हामीलाई थाहा पनि हुँदैन, जस्तो टेबल स्पेस बढा भन्छ होइन, अब के के कमान्डहरू हाल्ने सिस्टममा त्यो त हामीले थाहा हुँदैन नि त, होइन, उसैले
अब
यसो हुन्छ जस्तो सिस्टम टोटल्ली चेन्ज नै गर्नुपर्ने हो कि टोटल्ली न्यू सिस्टम चाहिनुपर्ने भन्ने
गरिदिन्छ। यो त तपाईँको यो तपाईँले जुन आजको पिपुलले होइन एक्सपेक्टेसन गरेको छ नि त, यसलाई अपग्रेड गरेर यो हुँदैन होइन, यो त कम्प्लिटली तपाईँको
अपडेट हुँदैन? ओके, हुन्छ, त्यो पनि रिसर्च हुन्छ, तपाईँले कति सत्य भनिराख्नु भएको छ, कति भन्नुभएको छैन।
गर्नुहोस् न, गर्नु
अहिलेको हाम्रो आइटीका कोही पनि यहाँ ठिक छ, we will research about it, त्यसपछि फेरि आइहाल्छौँ हामी, नो इस्यु।
आउनु आउनु, एकदम welcome छ होइन, मजाले एकदम एकदम रिसर्च गर्नुहोस् होइन।